यस्तै हो साथीहरू, हामी परदेशीको जिन्दगी आएको कुरिरहेको थिएँ, आइपुग्नु भयो भाउजूहरू चाहिँ।
फेरि अनि के हो यस्तो लुगा त पुरै नाइट उयो जाडो लागेको छ त।
अनि मलाई त जाडो भएको छ आमा, भाउजू त दुब लागेछ त, दुब लागेछ है, हेर मिना दुब लागेछ विमल त थाहा पाएन, न त उताबाट सामानहरू ल्याउनु हुन्थ्यो। हेलो साथीहरू नमस्ते, जोरले फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू भिडियोमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। जी आज कहाँदेखि भिडियो स्टार्ट गरिरहेको छु त साथीहरू, हजुरहरूले थाहा पाइसक्नुभयो होला होइन। अनि धेरै दिनपछि म चाहिँ भिडियो हजुरहरूको सामु लिएर आउँदैछु। हजुरहरूले माया मारिदिनु भएको छैन होला भन्ने आशाले म चाहिँ फेरि भिडियो स्टार्ट गरिरहेको छु साथीहरू।
त्यो बाउको उठ्यो क्या श्राद्ध। आज हेर्ने।
म चाहिँ कहाँ छु भने बाहिर छु, अहिले बाहिर बसिरहेको छु।
हिजोतिर।
खानाहरू खाएर आएर हामी चाहिँ यहाँ बाहिर बसिरहेको घाम ताप्दै।
यो ओ माया ओइ आउनु
अनि आज चाहिँ मलाई को भेट्न आउँदैछ त साथीहरूलाई नि म देखाउने नै छु। अनि अहिले चाहिँ अब हामी मार्केट जान्छु।
नगइकन नि को उहाँको साथीहरू।
यता चाहिँ मेरो साथीहरू छ। हेलो ए दिदी बस्नु न, welcome छ है तपाईँहरूलाई नि मेरो युट्युब च्यानलमा।
हेलो। मेरो त केस पनि यस्तो आएर।
बस्नु न दिदी। हामी चाहिँ कुरकुरे खाँदै बसिरहेको छु। ऊ एकजना उता छ। के घाममा बस्नु मन लाग्यो हो तिमीलाई? आउन यता।
अघि लगाइरहेको छु क्या, त्यही भएर घाममा बसेको।
हो मलाई त निन्द्रा लागेछ घाममा बस्दा। अनि यस्तो छ हामी परदेशीको जिन्दगी। आएको भर्खर आज 5 दिन भइरहेको छ, तर होइन महिनो दिन महिनो कटे जस्तो भइरहेको छ होइन।
म त हामी 5 दिन भयो
के गर्नु, रुँदै हुनुहुन्छ झाँक्री।
रुँदै पनि छु घरिघरि।
अनि यस्तै हो।
घरिघरि दुःख लाग्छ भन न।
अघि उसले बिरालोलाई आऊ आऊ भनेको रहेछ, म चाहिँ को आएको छ भनेर।
ए मार्केट
साथीहरू अनि काठमाडौँबाट केही सामान नल्याएर पछुतो भइरहेको छ, रुनु मन लागिरहेको छ साथीहरू।
बिरालो भनेपछि तँलाई त कति आउँछ नि अब भरे मार्केटबाट सामान न सब्जीहरू है केही छैन खाना पनि।
यहाँ नि सामानहरू सब किन्नुपर्ने रहेछ क्या, अनि लानु दिँदैन भन्यो लास्टमा त सब कुरा मान्छेहरूले लिएर आएको रहेछ, तर मैले चाहिँ केही ल्याएको थिएन नि, पैसा पनि छैन यहाँ किन्नलाई, के गर्नु।
हौ। माटै माटो छ यार।
हामी चाहिँ अहिले हामी तिनजना मिलेर खाइरहेको छु खाना।
माटो छ क्या, हामी सफा भइरहेको छौँ। हेर्ने
ल हेर्दै गर्नु होला साथीहरू, मेरो मलाई भेट्नलाई चाहिँ को आउँदैछ भने मेरो भाउजू अनि दिदीको छोरा आउँदैछ।
होस् है
हजुरहरूलाई नै देखाउने नै छु, भिडियो नकटाइकन हेरिदिनु होला।
बिरामी लिएर नाइनी
खाऊ न, मैले त खाइरहेको छु त,
खाऊ न। नाकको फुलै निकाले पनि के नराम्रो देखेको राम्रो देखिन्छ हौ, धेरै राम्रो।
खाऊ न खाऊ।
नाक त यत्रो देखेको रहेछ मेरो।
कसको? छ्या छैन हौ, यता हेर्नु न, पहेँलो लुगामा हेर कतै राम्रो देखिरहेछ।
अनि हिजो के तिमी खाने आऊ। तिस्का नजर नला। आऊ सानी आऊ, उसको पनि थुपु छिटाइदियो।
यति नै अहिले पछि हजुरहरूलाई देखाउने नै छु। हामी चाहिँ साथीहरू कतिजना छ भने 27जना छ है दिदी।
27 जना आएको नि त हामी नेपालबाट।
हामी नेपालीहरू 27जना छ, अरू पनि
लड्की लोग 27 जना। लड्का लोग
अरूहरू पनि टन्नै छ, तर हाम्रो ग्रुपमा चाहिँ 27जना हो नि त। अहिले सब कहाँ कहाँ छ आफ्नो आफ्नो रुममा होला, हामी चाहिँ बाहिर बसिरहेको छु।
उसको र मेरो चप्पल त सेम यार है। ओ माया चप्पल त साथीहरूलाई पनि सेम रहेछ त।
अनि साथीहरू प्लेनमा चढ्दा चाहिँ मलाई यति डर लागिरहेको थियो
मेरो नै अनि साथीको यार, म त बेरोजगारी
तिम्रो चाहिँ तिम्रो साथीको कुन चाहिँ साथी?
कि यति घरि चाहिँ हुने, घरि चाहिँ के हो के हो, यस्तो यस्तो कोल्टे हुनु है प्लेन, के पल्टिन लागेको जस्तो
त्यही मैसँग बस्ने हो।
कोल्टिना कोल्टिना पल्टेछ।
पनि त्यस्तो हुने रहेछ बाटो अनुसार है। त्यो सेम गाडीमा चढेको जस्तै हुने रहेछ।
तर हामीले यसपालि टिकटमा टिकट काट्दा पहिले हामीलाई जाँदा केही थिएन, टिकट यसपालि टिकटमा पनि खाना थियो नि है, खाना थियो नि हामीलाई टिकटमा राखिदिएको त खाना चिकन सिकन जे खाए पनि होइन टिकटमा त
होइन, त्यो घुमाउला ड्युटीमा गयो भ्लग बनाउँछ हो, भ्लग बनाउँछ।
भ्लग बनाउँछ।
आउनु।
आउनु टिकटमा जे होस् खाना चाहिँ खाली मुख चाहिँ आइएन, खाइयो है गएको छ।
कस्तो डर लागिरहेको।
जे होस् टिकटमा सस्तो टिकट भनेको राखिदिँदो रहेछ।
प्लेनमा दुईवटा प्लेन चढ्यो साथीहरू, भात खाँदै आयो हामी त, दाल र भात।
इन्डियाबाट आउनुभएको अरे तपाईँहरू नि?
हामीसँगै आएको नि त।
आउनु भएको होइन के भने म कुरा बुझिनँ।
इन्डियाबाट होइन त?
अनि हामी एउटै ग्रुपमा आएको होइन त?
एउटै ग्रुपमा हो, म त भोलिपल्टको ग्रुपमा भनेको।
होइन नि, हामी चाहिँ 6 जना गएको थियो, आउने कहीँ भोलिपल्ट
होइन, अरू पो हो त।
तिमी मसँगै सिटमा थिएनौ त?
9 जना।
मैले ऊ दिदीलाई देखेन नि त, पछाडि थियो।
ला देखेन।
त्यो एयरपोर्टमा, दिल्लीको एयरपोर्टमा तिमीले त उ त मासाला भनेर नाचेको नाचेन हो।
ल साथीहरू हेर्दै गर्नु होला। अहिले चाहिँ यति धेरै के के बोल्नु र हो, मनमा त छ तर बाहिर आएको छैन।
बुढाहरू यस्तोले के हान्दै थियो नि कुञ्चलाई, त्यो हाँस उठ्यो यति हाँस उठेको नि।
के भएको यस्तो?
अनि उता त्यो बिल्डिङका माथि पाइले त्यसरी मुखमा हेरेको त्यो रुमै यति लाज लागेको त्यतिखेर।
धेरै मलाई याद आइरहेको छ मेरो साथीहरूको अनि मम बुवाको सबजनाको, मेरो नेपालमा भएको सब फ्यामिलीको मलाई याद आइरहेको छ। के गर्नु, याद आएर पनि धेरै सम्झिनु हुँदैन, सम्झ्यो भने अहिले आँसु आउँछ, त्यही भएर म सम्झिँदिनँ।
खतम भयो। हस्, thank you, धन्यवाद सम्झेकोमा।
मान्छे चिलमा तर दिलमा चाहिँ पीडा छ।
यतातिर thank you धन्यवाद। यो भ्लग बनाउँदा नदेखाउने अनुहार यहाँ भूतको जस्तो भइरहेछ क्या, तर्साउने हो, थोरै तर्साउने हो जस्तो भयो नि।
कस्तो राम्रो देखिरहेछ।
राम्रो।
यसो होइन मेमोरीको लागि। ल साथीहरू हेर्दै गर्नु होला, अब चाहिँ एकछिनपछि हजुरलाई देखाउने नै।
हस्, Bye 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 bye.
साथीहरू हामी चाहिँ जाँदैछु उता मार्केटतिर, किनभने मेरो भाउजू आउँदै हुनुहुन्छ नि त, त्यही भएर म चाहिँ जाँदैछु साथीहरू। अनि यता मेरो साथीहरू पनि छ।
यहाँ अब हिँड्दैछौँ हो, हिँड्दैछौँ। नेपालमा रात परिसक्यो, तिमीहरू के गर्छौ?
के गरे ए?
झुसु त कति नराम्री। ओ बोल न।
अनि भाउजू आउँदैछ अरे, भाउजू र दिदीको छोरा, अनि त्यही भएर हामी चाहिँ जाँदैछु।
ऊ यता सानो फुच्चे जुजु, ओ जुजु
हेर्दै गर्नुहोला साथीहरू, आज हामी के के गऱ्यौँ त हजुरहरूलाई देखाउने नै छु।
जुजु। ए यहाँ त घाम लागिरहेछ, त्यहाँ रात परिसक्यो।
यस्तो राम्रो नभए नि, राम्रो नलागे पनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला।
आज छुट्टी कि? अँ आज छुट्टी के? आज
भाउजू र दिदीको छोरा आउँदैछ नि त, त्यही भएर मलाई भेट्नलाई आउँदै हुनुहुन्छ। अनि म चाहिँ जाँदैछु।
दसैँ तिहार जस्तो क्या हाम्रो उहाँ, यहाँ उहाँको दसैँ तिहार जस्तो यहाँ हिजोबाट दसैँ तिहार लागेको जस्तो भयो। को आयो?
ए आएको कि जानु लागेको हो?
ए घाम लागिरहेछ, घाम लागिरहेछ।
हामी जाँदैछु साथीहरू। मेरो भाउजूहरू कता आइपुग्नु त? अस्ति त म यहाँ गेटमा आएको थिएँ, आइपुगेको थिएँ, भाउजू नानी भन्दै मलाई मार्नु यहाँदेखि 20-25 मिनट जति लाग्छ अरे क्या जानलाई।
ठ्याक्कै भाउजू कहाँ हुनु? देखिस्
भाउजू फेरि हिँड्दै आउँदै हुनुहुन्छ।
अह
साथीहरू हामी चाहिँ यहाँ भाउजूलाई पर्खिरहेको छु।
देखिस्।
विदेशदेखि हो कि के हो? हुन्छ आउनु न यता साथीहरू, भाउजू र दिदीको छोरा आइपुग्यो मलाई भेट्नलाई।
आमाहरूले फोन गर्नुभएको होला?
हामी चाहिँ यहाँ कुरिरहेको थियो, आइपुग्नु भयो भाउजूहरू चाहिँ। हजुर 5 घन्टै आमा आइपुग्नु भयो।
आइपुग्यो नि। अनि के हो यस्तो लुगा त पुरै नाइट उयो जाडो लगाएको छ त, रुममा यस्तो चलाउँछ होला।
यता आउनु न। अनि मलाई त जाडो भएको छ आमा भाउजू, अनि कति धेरै जाडो भएर। के यता शीतलतिर आउनु न, एसी चलाउँछ त्यो माथि राम टाउको दुखेर। ए यो त दुब्लाएछ त
अनि
राम
दुब्ला
है।
बिचरा नाइट ड्युटी छ। अनि
गाह्रो छ।
आमा म त छक परेँ, यो त दुब्लाएछ हेर मिना, दुब्लाएछ विमल त। ए म्या अब
कहाँ यहीँ हो?
यही हो क्याम्प,
यही हो।
सानो छ त क्याम्प।
सानो नै भित्र होला नि त ठुलो।
थोरै थोरै बिल्डिङ छ भने होला, किचनमा पनि 3-4वटा बिल्डिङ कटेर आउनुपर्छ हौ भात पकाउन आउँदा पनि।
आम्मो त्यत्रो टाढा
के थुप्रो छ नि त्यो आफ्नो, अब आफ्नो त्यो उसको के नम्बर।
किचन एउटा मात्रै छ होइन कि आफ्नो आफ्नो ठाउँमा छ क्या।
के
आफ्नो बिल्डिङमा छैन किचन।
छैन भाउजू, भात खा एकतिर भात पकाउने एकतिर खान जाने त्यस्तो छ क्या।
जामु त जामु त
अनि कहाँ खुट्टा ऊ छ भन्दै थियो त,
होइन त्यो ठिक हो।
अमुला हौ यहाँ यो के भएन
त्यही त।
पाकेर।
त्यस्तै हो विदेशी जिन्दगी है। जाने ल जाऊ ल, म अहिले पछि आउँछु ल, बाई बाई, अहिले आउँछु ल। ल जाउँ, कहाँ जाने अब?
ऊ त्यो मार्केटको भाँडाकुँडा किन्ने होला नि त, खाना बनाउनु
किन्नु त होला नि अब।
हिँड्नु नि त हेरौँ। यहाँ त महँगो छ, उता जाउँ, त्यहाँ जाउँ।
ल जाउँ साथीहरू, म चाहिँ भाँडाकुँडा किन्नु जाँदैछु। उतैबाट ल्याएको भए सस्तो हुन्थ्यो है, ल्याएन के गर्नु अब, हिसाब गर्नु हुँदैन पैसाको होइन भाउजू, पैसाको काठमाडौँको पैसा नेपालको पैसा यहाँ हिसाब गऱ्यो भने त के गर्नु, केही नखाइ बस्नु मन लाग्छ।
ए त त पुरै दुब्लाएछ, तर दुब्लाएकै ठिक हो, धेरै मोटाउनु पनि हुँदैन है।
एकचोटि म सुरुमा आउँदाखेरि
साथीहरू हामी चाहिँ मार्केट गएर पनि आइसक्यो सामानहरू लिएर। मैले चाहिँ केही सामानहरू ल्याएको थिएन नि त नेपालदेखि, अनि सबै यहाँ आएर किनेको साथीहरू। के गर्नु,
नानी भेट्छु।
यी सामानहरू किनेको यहाँ छ कति धेरै सामानहरू। अनि यहाँ यो भित्र पनि छ।
भर्खर भर्खर भएर यस्तो भएन।
बाहिरको राम्रो आउँदैन, बाहिरको राम्रो आउँदैन।
अनि ऊ त्यहाँ चाहिँ मिसिङ गराएर आएको छ कि, अनि त्यही भएर म बोलेको नि सुनेको छ छैन थाहा छैन, राम्रो आउनु रहेछ।
खै मेरो यहाँ आउनु,
अनि हामी चाहिँ भाउजूको मोबाइलदेखि फोटो खिच्न लाग्दैछु साथीहरू।
यहाँ आउनु साथीहरू।
राम्रो आउनु रहेछ त अनि तपाईँकोमा।
दुब्लायो साँच्चीकै दुब्लाएको थियो त,
त त राम्रो राम्रो, यो त यति धेरै दुब्लाएछ कि साथीहरू, त्यो पहिला त्यो बिमारी अपरेसन गरेको थियो नि यसलाई, त्यो अपरेसन गरेको जस्तै सेम त
कपाल काटेर होला।
होइन, त सेम पहिला अपरेसन गर्दा त यस्तै थियो, अहिले पनि त्यस्तै भएछ।
लु जाम जाम जाम।
र साथीहरू अब ऊ विमलको चाहिँ ड्युटी हो नि त, अब ड्युटी जाने बेला भइसक्यो ऊ, त्यही भएर अब हामी चाहिँ जाँदैछु सामान बोकेर। के गर्नु साथीहरू, थाहा पाएन, न त उतैबाट सामानहरू ल्याउनु हुन्थ्यो, यहाँ त यति महँगो सामानहरू। भाउजूहरू चाहिँ जान लाग्नु भएको छ, यहाँ सामान सबै सामानहरू किनिदिनु भयो। अनि अब भाउजूहरू चाहिँ जाने, यो पनि जाने बेला भइसक्यो। यसको चाहिँ खुट्टामा के भइरहेछ यहाँ।
पाकेर खत्तम भएको छ।
अनि मेडिकलमा देखाउनु पर्दैन त,
गएकै छैन भाइ, मेडिकल कहाँ छ देखेकै छैन, जाने
त्यहाँ जाँदा छ त।
अनि सबै सामानहरू किनिसकेँ मैले चाहिँ, सबै त होइन, अरूहरू त किनेकै छैन, तर है उतैबाट ल्याएको भए कति उ हुने रहेछ क्या।
रुममा आउने बित्तिकै
मान्छेहरू देख्दा मलाई रिस उठिरहेको छ, पठाउने मान्छेलाई हान्नु पर्ने।
झ्याउ लागेर आउँछ हिँड्नु।
ल ल ल जानु, म पनि जाने, अब फेरि भेटौँला।
हस्, उनीहरूले काम गर्नु
त्यो के को छुट्टी दिन्छ भन्छ नि, त्यतिखेर भेट्नुपर्छ।
ईदको छुट्टी।
बाहिर
ल ल हुन्छ, गर्नु ल भाउजू।
ल ल ल ल जानु भाउजू, ल ल ल
ल ल, सामानहरू राम्रोसँग राख्नु आफ्नो, त्यो बाल्टिनमा नाम लेखेर राख्नु, हराउला फेरि।
हुन्छ।
बाहिर चाहिँ नराख्ने, फेरि झ्यार झ्यारमा नराख्नु।
भित्र राख्ने। ल ल ल जानु, ल ल ल ल।
ल ल, गएको हामी त।
साथीहरू अब भाउजूहरू पनि जानुभयो, म त के गर्ने गर्ने हौ, दुःख लागिरहेछ। यति खर्च हुने रहेछ कि, यति खर्च हुने रहेछ कि, के गर्नु। ल साथीहरू यस्तै हो जिन्दगी है। अब सामानहरू पनि किनेँ तर कति धेरै महँगो हुने रहेछ, अब के गर्नु। ल साथीहरू भाउजू पनि जानुभयो, भाउजू विमल पनि, अब म पनि जान्छु गएर सामानहरू प्याक। साथीहरू म चाहिँ रुम पुगेर नि अनि त्यो अघि लगेको भाँडाहरू सबै धोएर राखेर फेरि हामी चाहिँ मार्केट जाँदैछु। मैले अघि नुन ल्याएको थिएँ र नुन लिनु जाँदैछु। एक्लै खै साथीहरू? को रिता त? म त चिन्दिनँ, देखेँ भने मात्रै चिन्छु। आउँछु मार्केट। अनि हामी चाहिँ मार्केट जाँदैछु। के गर्नु हो जिन्दगी। ओइ म त तिमी, ए तिमी त होइन त हामीसँग है उसमा के।
के म एयरपोर्ट
अनि हामी चाहिँ जाँदैछु। अघि चाहिँ मैले मार्केटभित्र सामानहरू किनेको भिडियो गरेन कि, किनभने मलाई कस्तो डर लागिरहेको, यति मान्छे कि त्यही नि भिडियो गर्नु लागिरहेको, नर्भस भन्दा नि अब आफूलाई कस्तो डर भइरहेको थियो क्या, त्यही भएर मैले भिडियो गरेन। अनि अहिले चाहिँ फेरि जाँदैछु, तर अहिले पनि म गर्दिनँ होला हौ, डर लाग्छ। अनि मलाई के होइन जताततै भिडियो गर्न पनि डर लागिरहेछ हौ। अघि मार्केट जाँदा पनि डरले बनाएन, एकछिन त्यही भाउजूहरूसँग भेटेको मात्रै बनाएको। अनि
म बनाऊ के तिमीलाई के आयो के
भाउजू
पुच्छिनको
अनि मलाई जताततै त्यो भिडियो बनाउँदा एकदम डर लागिरहेको छ साथीहरू। तर कसलाई थाहा छ बाहिरको बारेमा, मलाई भन्नु है कमेन्टमा। ओ माई दिदी, ऊ यहीँ रहेछ त।
अर्को घर
खलिफा खलिफा के अरे के
खलिफा बुर्ज खलिफा, बुर्ज खलिफा त यहीँ हाम्रोदेखि त नजिकै रहेछ त है। आम्मामा, सबैभन्दा अर्को घर के के भन्छ?
के देखिँदैन त।
भोलि मेरो भ्लगमा हेर्नु ल, तपाईँ आफूलाई हेर्नु ल तपाईँ भिडियोमा।
हस्।
के गर्नु साथीहरू, यसरी नै कटिरहेको छ हाम्रो दिनहरू चाहिँ। अब भोलिदेखि चाहिँ होइन ट्रेनिङमा हामी बिजी हुन्छौँ। मोबाइल चलाउनु पनि त्यही बेलुका घर आएर मात्रै हो। अनि आज चाहिँ छुट्टी थियो, त्यही भएर म जताततै हिँड्यो, त्यतै त्यतै यसो डराइ डराइ भए पनि यति यति क्लिप लिइरहेको छु भिडियो। अहिले चाहिँ हामी यहाँ मार्केट आएको के के सामानहरू किन्नलाई हेर्दै गर्नु होला। यस्तो छ तर कति कालो देखेको। चाहिँ मार्केटदेखि फेरि सामान लिएर घर रुम फर्किँदैछु। अब चाहिँ गएर खानाहरू बनाउनु पर्ने हुन्छ, राति पनि भइसक्यो। साथीहरू चाहिँ यता छ। के भयो अरे?
तिमी जलेको होला।
ए ल त्यस्तै हो साथीहरू, आजको दिन यसरी नै बितायो हामीले। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। आजलाई चाहिँ यति नै, नेक्स्ट भिडियोमा भेटौँला। फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू। मेरो हातमा सामान छ, त्यही भएर बाई बाई।